त्यो न्युयोर्क टाइम्समा चाहिँ रिभ्यू आउँदैछ भन्ने तपाईँलाई जानकारी थियो कि सरप्राइज थियो सर यो?
होइन, आउँदैछ भनेर 2 दिन अगाडि भनेको थियो है। अब त्यो बेला फेरि इन्टरनेटहरू एकदम स्लो थियो।
25 वर्ष अगाडि कुरा हो सर।
25 वर्ष अगाडि इन्टरनेट एकदम स्लो थियो। अनि फाइनली ल आयो भनेर त्यो न्युयोर्क टाइम्सको त्यो हेर्नलाई नै, प्रिन्ट गर्नलाई नै चाहिँ घन्टौँ लागेको थियो। मलाई चाहिँ के लाग्छ भने यो स्टुडेन्टहरूलाई यहाँ ल्याउँदाखेरि नेपाली कल्चरको चाहिँ एउटा उनीहरूलाई एप्रिसिएसन पनि, हाम्रो नेपाली कल्चर कति राम्रो छ, यहाँको सर्भिस इन्डस्ट्री पनि राम्रो छ, मान्छेहरूको ट्रिटमेन्ट राम्रो छ, मान्छेहरू भलाद्मी हुन्छन् भनेर चाहिँ एउटा देखाउनु पनि, अब नेचुरल ब्युटी त छँदैछ। अनि त्यो बेला मलाई अचम्म पनि लागेको थियो। गुड सपकिपर चाहिँ कम्प्लिट नेपाली चाहिँ पात्रहरू है, टोटली चाहिँ काठमाडौँमा बेस्टहरू बेस्ट अमेरिकन सर्ट स्टोरिजमा कसरी गयो भनेर मलाई आफूलाई। अब त्यो बेला त म फेरि F1 स्टुडेन्टमा थिएँ, मेरो त नेपाली पासपोर्ट नै थियो।
धेरैले तपाईँको पहिलो किताब एरेस्टिङ गड इन काठमाडौं भन्छन्, तर खासमा तपाईँको पहिलो किताब चाहिँ 1992मा प्रकाशन भएको सेक्रेड प्लेसेस भन्ने थियो। मन्जुश्री थापासँग को-एडिट गर्नुभएको थियो क्यारे, होइन?
हो, मन्जु र म कोअर्डिनेट गरेको थियो।
Extreme Energy Drink.
नमस्ते, स्वागतम। म विराट अनुपम। आज शिलापत्र पडकास्टमा हामी एकदमै महत्त्वपूर्ण अतिथि लिएर आएका छौँ र म चाहिँ उहाँको फ्यान पनि भएको दाबी गर्छु। जतिखेर हामी स्कुल डेजहरूमा अङ्ग्रेजी सुधार गर्नको लागि हाम्रो शिक्षकहरूले रेकमेन्ड गर्नुहुन्थ्यो, त्यो बेला रेकमेन्डेड एउटा बुकमा चाहिँ उहाँको किताब पनि हुन्थ्यो र एरेस्टिङ गड इन काठमाडौं भन्ने किताब हामीलाई त्यतिखेर सरहरूले, खास गरी स्कुल टिचरले रेकमेन्ड गर्नुहुन्थ्यो। र आज हामी कुराकानी गर्दैछौँ अमेरिकामा बस्नुहुने नेपाली राइटर सम्राट उपाध्यायसँग। उहाँका 3टा कथा सङ्ग्रह र 4टा नोभेल प्रकाशन छन्। 3टा कथा सङ्ग्रहमा चाहिँ उहाँको पहिलो एरेस्टिङ गड इन काठमाडौं, दोस्रो रोयल घोस्ट र तेस्रो चाहिँ म्याड कन्ट्री भन्ने छन् भने उहाँको 4टा उपन्यासमा चाहिँ पहिलो उपन्यास गुरु अफ लभ, दोस्रो बुद्धज अर्फान, तेस्रो the citizen र चौथो रिसेन्ट चाहिँ यो डार्क मदरल्यान्ड भन्ने किताब छ। र उहाँ चाहिँ धेरै पुरस्कारहरू पनि पाउनु भएको छ। अमेरिकाको एसियन अमेरिकन लिटरेरी अवार्ड पाउनु भएको छ। यसरी वाइटिङ अवार्ड त उहाँले पहिलो किताब एरेस्टिङ गड इन काठमाडौँमै पाउनु भएको छ र न्युयोर्क टाइम्सको रिभ्यू उहाँको धेरै किताबहरूको आएको छ र तपाईँले उहाँको बारेमा यदि अङ्ग्रेजी साहित्य पढ्नुहुन्छ भने डेफिनेटली उहाँको बारेमा सुन्नुभएको छ। र उहाँ चाहिँ क्रिएटिभ राइटिङ गर्ने मात्र होइन, क्रिएटिभ राइटिङ पढाउनु पनि हुन्छ। आज हामीसँग हुनुहुन्छ सम्राट उपाध्याय सर, यहाँलाई welcome छ।
Thank you, thank you. सबै चाहिँ मेरो किताबहरूको सबै नाम चाहिँ कण्ठै रहेछ तपाईँलाई, धेरै खुसी लाग्यो मलाई पनि हुँदैन आजकल कहिलेकाहीँ।
अनि सजिलो पनि छ सर। अनि सर, एउटा यो आज हाम्रो तेस्रो पटक हजुर शिलापत्रमा आउनुहुन्छ। पहिलो पटक हाम्रो पूर्व प्रधान सम्पादक बसन्त बस्नेतसँग, दोस्रो पटक हाम्रो सम्पादक बालवाला सम्पादक योगेश ढकालसँग र तेस्रो पटक आज मसँग कुराकानी हुँदैछ र हामी एकदम खुसी छौँ तपाईँलाई ब्याक टु ब्याक welcome गर्न पाइरहेछौँ।
हजुर, Thank you, thank you for inviting me.
स्टुडेन्टसँगै आउनुपर्छ सर यसपालि पनि अमेरिकाबाट।
मेरो चाहिँ एउटा प्रोग्राम छ, प्रोजेक्ट छ, राइटर इन the world भन्ने एउटा प्रोजेक्ट बनाएको छु। त्यसबाट चाहिँ मैले अलिकति फन्डिङ पाएर 3-4 जना स्टुडेन्टहरू ल्याएको मैले धेरै नै भइसक्यो। I think 2012 चाहिँ म फर्स्ट ग्रुप ल्याएको थिएँ क्यारे। अनि यो कोभिडले गर्दाखेरि अलि ठ्याप्पठुप्प भएको थियो। अनि त्यसपछि कोभिडपछि यो फर्स्ट टाइम ल्याउनु पाएको। अनि हामीहरू यहाँ आएर त्यही वर्कसप्सहरू गर्ने, अब कल्चरल टुर होइन, अब काठमाडौँको ब्युटी, अनि यसपालि यो मुस्ताङको पनि एउटा ट्रिप गर्दैछौँ। अब बाढी साढी ल्यान्डस्लाइडले केही गरेको छैन भने मुस्ताङ पनि जाने प्लान छ।
बब मार्ले होटलमा जानुहुन्छ। 2020मा हजुरले इन्डियाना रिटोल्ड भन्नेमा एउटा स्पिच दिनुभएको थियो अमेरिकामा र त्यहाँ चाहिँ बब मार्ले होटलको पनि चर्चा गर्नुभएको थियो।
हो, माथि गएर चाहिँ अब खाना खाने कहाँ जाँदा भन्दाखेरि बब मार्ली होटेल भनेर देख्ने। अब बब मार्लीको त म्युजिक सुनेर चाहिँ हुर्केको, ल जाउँ भने उनीहरू पनि खुसी भए। खुब मिठो खाना खाइयो त्यहाँ। एउटा बुढी आमाले चाहिँ साग थप्न आउनुभयो चाहिँ याद छ। मलाई चाहिँ के लाग्छ भने यो स्टुडेन्टहरूलाई यहाँ ल्याउँदाखेरि नेपाली कल्चरको चाहिँ एउटा उनीहरूलाई एप्रिसिएसन पनि, हाम्रो नेपाली कल्चर कति राम्रो छ, यहाँको सर्भिस इन्डस्ट्री पनि राम्रो छ, मान्छेहरूको ट्रिटमेन्ट राम्रो छ, मान्छेहरू भलाद्मी हुन्छन् भनेर चाहिँ एउटा देखाउनु पनि, अब नेचुरल ब्युटी त छँदैछ होइन। अब हाम्रो मन्दिरहरू, अब अस्ति स्वयम्भू गयौँ, अब आज उनीहरू पशुपति जाँदैछन्, अनि हिजो भक्तपुर गएको थियौँ। अनि भक्तपुरको चाहिँ टुर गरेर त्यहाँ एउटा चाहिँ पटरी क्लास पनि गरेर है, त्यहाँ चाहिँ धेरै 3 पुस्तादेखि पटरी क्लास, पटरी उ गरिरहेको चाहिँ फ्यामिली रहेछ। त्यहाँ पटरी गरेर, अनि अब रेस्टुरेन्टहरू आजकल फेरि काठमाडौँमा एकदम राम्रो राम्रो रेस्टुरेन्टहरू छ। रेस्टुरेन्टमा मिठो नेवारी खाना खाएर मलाई पनि चाहिँ आफैलाई पनि आनन्द लाग्छ त्यसो गर्दाखेरि।
तपाईँको एरेस्टिङ गड इन काठमाडौँकै कुरा गरौँ सर। म 2006 ताका चाहिँ स्कुलमा पढ्थेँ। नेपालको स्टार पोएट मनु मन्जिल हुनुहुन्छ, उहाँ हाम्रो टिचर हुनुहुन्थ्यो इङ्ग्लिसको र उहाँले चाहिँ तिमीहरूले इङ्ग्लिस सुधार्न दुईवटा काम गर्नुपर्छ भन्नुहुन्थ्यो। एउटा चाहिँ काठमाडौं पोस्ट पढ्ने र एडिटोरियल अनि त्यहाँको ओपिनियन र फ्रन्ट पेज न्युज पढ्ने, र अर्को चाहिँ नेपाली राइटर लेखेको इन्टरनेसनली पब्लिस बुकहरू पढ भन्दाखेरि त्यतिखेर चाहिँ एरेस्टिङ गड इन काठमाडौं भन्ने पनि उहाँले सजेस्ट गर्नुभएको थियो। र मेरो दाई हुनुहुन्छ शान्तिराम गौतम, इटरीमा त्यतिखेर हुनुहुन्थ्यो उहाँ, र उहाँको लाइब्रेरीमा भएको एउटा किताब पनि एरेस्टिङ गड इन काठमाडौं र अर्को चाहिँ गुरु अफ लभ थियो। यो नेपालीहरूले यति रेकमेन्ड गर्ने गरी होइन, यति पपुलर चाहिँ तपाईँको किताबहरू कसरी भयो सर? एरेस्टिङ गड इन काठमाडौं तपाईँको पहिलो सर्ट स्टोरी कलेक्सन र अर्को चाहिँ गुरु अफ लभ चाहिँ पहिलो नोभल।
हो, अब कसरी भयो भने त त्यो त मैले भन्ने कुरा होइन होइन। तर मैले अब त्यो भने मैले चाहिँ म त पहिलेदेखि नै चाहिँ एकदम साहित्य मन पराउने है, म नेपाली साहित्यहरू पनि पढ्थेँ, अनि अङ्ग्रेजी साहित्यहरू पनि अब निकै पढ्थेँ। अब सेन्ट जेभियर्समा पढ्यो, त्यस कारण अलिकति सेन्ट जेभियर्सको लाइब्रेरीमा चाहिँ अब इङ्ग्लिस किताबहरू धेरै भएको हुनाले ऊ त्यही हो नि। अब तपाईँको गुरुहरूले चाहिँ यो पढ भयो भन्यो, हामीहरूले पनि आफै खोजेर पढ्यौँ त्यो बेला होइन। अनि त्यो बेला मेरो इन्फ्लुएन्सहरू चाहिँ सबै प्रकारको थियो। अब जेम्स मिसनर अनि एउटा रबर्ट लुडलुम भन्ने अलिक कमर्सियल टाइपको लेख्ने होइन, जेम्स ह्याडली चेज भन्ने थियो। तर म एकदम भनौँ न डिप राइटरहरू पनि पढ्थेँ, चार्ल्स डिकन्सहरू पढ्थेँ होइन, अब रसियन राइटरहरू पनि पढ्थेँ। अनि त्यो सबै एब्जोर्ब गरेर चाहिँ मेरो चाहिँ एउटा भनौँ न साहित्यप्रतिको लगाव अलिकति बढेर गयो। अब यो ल्याङ्ग्वेज भनेको कुरा के भने जति पढ्दै गयो त्यति चाहिँ त्यसमा चाहिँ बढी चाहिँ होइन त्यो ल्याङ्ग्वेजभित्र घुसिन्छ नि। So I think it was right. अब नेपाली राइटरले लेखेको किताब पढ्न अब त्यो बेला पनि हामीले नेपाली राइटरले लेख्ने किताब हामी पढ्थ्यौँ होला होइन, अब त्यो बेला थिएन। तर I think reading is good no matter what होइन।
तपाईँलाई चाहिँ पश्चिमा जगतमा खास गरी अमेरिकामा एकदम प्रोफेसनल पब्लिकेसन हाउसबाट प्रकाशन हुने पहिलो अथर भन्छन् र तपाईँ यस्तो लक्की मान्छे हुनुभयो कि तपाईँको पहिलो किताब एरेस्टिङ गड इन काठमाडौँको 2001 अगस्त 24मा चाहिँ न्युयोर्क टाइम्समा तपाईँको रिभ्यू पनि आएको छ र वाइटिङ अवार्ड पाउनुभयो, $30,000 भन्नुभयो तपाईँले अघि हामी इन्फर्मली कुरा गर्दा।
हो हजुर,
$30,000मा त काठमाडौं बाहेक नेपालको मेजर सिटीमा स्टिल हामी घडेरी पनि किन्न पाउँछौँ। र त्यो अवार्ड र त्यो रिभ्यू कसरी सम्भव हो सर त्यो फर्स्ट टाइम अथर हुँदाखेरि?
अब के भयो भने त्यो बेला त एक्चुली मैले इनिसियली त मैले स्टोरी कलेक्सन पब्लिस गर्छु भनेर भन्ठाने पनि थिएन। हाम्रो यो पब्लिसिङ इन्डस्ट्रीमा के छ भने अमेरिकामा कथा सङ्ग्रह चाहिँ यो डेब्यू राइटरहरू, फर्स्ट टाइम राइटरहरू कथा सङ्ग्रहहरू चाहिँ त्यतिको पब्लिस हुँदैन भन्ने ऊ छ। पब्लिसरहरूले सितिमिति हात हाल्दैनन् है। हात हाल्यो भने पनि अब चाहिँ नोभलै लेख्नुपर्छ भनेको पब्लिसरले पैसा बनाउने नै चाहिँ नोभल उसले हो। अनि म युनिभर्सिटी हवाईमा पढ्दाखेरि स्टोरिजहरू लेखिरहन्थेँ, स्टोरीप्रति कथाहरूप्रति चाहिँ मेरो पर्टिकुलर लगाव थियो भनौँ न। तर अब मैले चाहिँ बेच्न चाहिँ नोभलै बेच्नुपर्छ भनेर नोभलहरू पनि लेखेर चाहिँ उ गरेको थिएँ। तर नोभल बेच्न एकदम सक्सेसफुल भएको थिइनँ म, हरेक ठाउँबाट रिजेक्सन आएको थियो। अनि एउटा सर्ट स्टोरी चाहिँ अरेस्टिङ गडको the good shopkeeper भन्ने सर्ट स्टोरी चाहिँ बेस्ट अमेरिकन सर्ट स्टोरी कलेक्सनमा चुज गरेँ मैले 1999मा।
कति कुन इयरमा सर यो?
अनि त्यसमाथि एमी ट्यान भने अब फेमस राइटर उसले चाहिँ चुज गरे। अब त्यो त धेरै चाहिँ मेरो लागि त धेरै अनरको कुरा हो। अनि त्यो बेला मलाई अचम्म पनि लागेको थियो। गुड सपकिपर चाहिँ कम्प्लिट नेपाली चाहिँ पात्रहरू है, टोटली चाहिँ काठमाडौँमा बेस्टहरू बेस्ट अमेरिकन सर्ट स्टोरिजमा कसरी गयो भनेर मलाई आफूलाई। अब त्यो बेला त म फेरि F1 स्टुडेन्टमा थिएँ, मेरो त नेपाली पासपोर्ट नै थियो। अब त्यो चाहिँ एउटा अमेरिकाको एउटा खुबी पनि, अब अमेरिकाको एउटा खुबी पनि हो, त्यहाँको चाहिँ मल्टाइकल्चरल एक्सेप्टेन्स भनेर भनौँ होइन।
एक्सेप्टेन्स।
अनि त्यो पब्लिस भएपछि अनि त्यो बेस्ट अमेरिकन सिरिज पब्लिस गर्नेले मलाई कन्ट्याक्ट गर्यो, ए मलाई त्यो स्टोरी एकदम राम्रो लाग्यो, अरू छ स्टोरीहरू भनेर सोधेँ है। अब मैले चाहिँ भएको स्टोरीहरू यहीँ उहीँ गरेर चाहिँ सबमिट गरेँ। उनीहरूले ओके will publish it भनेर भने। अब त्यति बेलासम्म चाहिँ मलाई के लागेको थियो भने म चाहिँ यो युनिभर्सिटी प्रेसहरू यस्तोबाट पब्लिस गरे पनि I would have been happy. मलाई चाहिँ खालि एउटा लेख्ने पब्लिस गर्ने मात्र थियो, राम्रै पब्लिसर पायो। अनि अब त्यो बेलामा नेपाली राइटरहरू कम भएर हो, किनभने इन्डियन राइटरहरूले डोमिनेटेड थियो होइन, नेपाली राइटर भएको हुनाले I think that was the reason चाहिँ। अनि त्यसपछि त्यो बुकले अलिकति पब्लिसिटी पायो, उता पनि पब्लिसिटी भयो।
अनि यहाँ पनि पब्लिसिटी भयो, एउटा क्युरियोसिटी भयो नेपालीलाई।
अनि त्यो न्युयोर्क टाइम्समा चाहिँ रिभ्यू आउँदैछ भन्ने तपाईँलाई जानकारी थियो कि सरप्राइज थियो सर यो?
होइन, आउँदैछ भनेर 2 दिन अगाडि भनेको थियो है। अब त्यो बेला फेरि इन्टरनेटहरू एकदम स्लो थियो।
25 वर्ष अगाडि कुरा हो सर।
25 वर्ष अगाडि इन्टरनेट एकदम स्लो थियो। अनि फाइनली ल आयो भनेर त्यो न्युयोर्क टाइम्सको त्यो हेर्नलाई नै, प्रिन्ट गर्नलाई नै चाहिँ घन्टौँ लागेको थियो त्यो आउनलाई नि।
त फिजिकल प्रति हेर्नु थिएन हजुरको कलेजमा, युनिभर्सिटीमा न्युयोर्क टाइम्स त्यतिखेर?
न्युयोर्क टाइम्स थियो, तर मलाई चाहिँ अलिकति एडभान्स नोटिस थियो, एक रात अगाडि नै ल तेरो निस्किरहेछ भनेर। अब त्यो फिजिकल कपी चाहिँ नेक्स्ट डे चाहिँ लाइब्रेरीमा आउँथ्यो, त्यो बेला लाइब्रेरी नै गएर पढ्नु पर्थ्यो नि त। त्यसै कारण त्यो चाहिँ सरप्राइजिङ हो। I mean यो के हुँदो रहेछ भने मेरो विचारमा यो राइटिङ लाइफमा चाहिँ धेरै हार्डवर्क हुन्छ होइन। अब जस्तै त्यो अरेस्टिङ गड आएपछि धेरैजनालाई चाहिँ यो कहाँबाट आयो मान्छे भने जस्तो भयो। तर म त धेरै पहिलादेखि लेखिरहेको थिएँ, धेरै हार्डवर्क, धेरै सङ्घर्ष गरेँ। मेरो विद्यार्थीको लाइफ पनि अमेरिकामा धेरै सङ्घर्ष ऊ थियो होइन। अनि धेरै हार्डवर्क भयो, अनि अचानक बाटो खुल्यो होइन। मेरो विचारमा धेरै राइटरहरूको एक्सपिरियन्स यस्तै पनि हुन्छ क्या।
त्यो न्युयोर्क टाइम्सको बुक रिभ्यूभन्दा अगाडिको अथर सम्राट उपाध्याय र त्यो रिभ्यू पछिले के इम्प्याक्ट गर्यो सर पब्लिसिटीको हिसाबमा चाहिँ?
अब पब्लिक एउटा चाहिँ मलाई यो राइटर्स कन्फरेन्सहरूमा तुरुन्त बोलाए, साउथ एसियन राइटरहरूको पनि अब अमेरिकामा ग्रुपहरू छ होइन, त्यसमा बोलाए, कल्सहरू आउनु थाले होइन। युनिभर्सिटीहरूले चाहिँ ल त आएर चाहिँ भिजिटिङ राइटर भएर उ गर भनेर भन्न थाले। यो सबै चाहिँ उ भयो। अब त्यो अरेस्टिङ गड मैले पिएचडी सकाएर फर्स्ट जब चाहिँ पाएको थिएँ बल्डविन वालेस कलेजमा। अनि त्यो त्यहाँ चाहिँ मेरो अलिक धेरै क्लासहरू पढाउनु, राम्रो कलेज थियो तर 4वटा क्लास पढाउनु पर्थ्यो सेमेस्टरमा। अनि अरेस्टिङ गड आउने बित्तिकै मैले अनि अरू अलि राम्रो एमएफए प्रोग्रामहरू भएको ठाउँमा उ गरेँ। उनीहरूले तुरन्त नाम रेकग्नाइज पनि गरिहाले, किनभने पब्लिसिटी धेरै भएको थियो। अनि त्यो भएर मलाई जब इन्टरभ्यूहरूमा पनि बोलाएँ। अनि राम्रै ठाउँमा अब अहिले जहाँ पढिरहेको छु त्यहाँ चाहिँ टिचिङ लोड अलिक कम भएको, अलिक फन्डिङ भएको त्यस्तो इन्डियाना युनिभर्सिटीमा त्यस्तोमा चाहिँ
इन्डियाना युनिभर्सिटी। अनि तपाईँ वाइटिङ अवार्डको लागि तपाईँले पनि नोमिनेट गर्नुभएको होइन, तपाईँको पब्लिसरले पनि गर्नु भएन, थर्ड पार्टीले नोमिनेसन गरेर $30,000 पाउनुभयो।
हो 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 हो।
त्यसको स्टोरी चाहिँ के थियो सर त्यतिखेर?
त्यो बेलामा के भयो भने अब यो मैले त वाइटिङ अवार्ड भने अब अमेरिकामा अवार्डहरू छन् होइन, वाइटिङ अवार्ड भने सुन्या पनि थिइनँ। अब मेरो I think मेरो पब्लिसरहरूले एक दुई ठाउँमा अरू ठाउँमा ऊ पनि गरेको थियो होला। अनि अब त्यो बेला स्मार्टफोन्सहरू पनि थिएन। म बल्डविन वालेसको अफिसमा बसिरहेको थिएँ। अनि त्यहाँ चाहिँ एउटा भोइसमेल आएर रहेछ। भोइसमेल सुन्या, त्यसमा चाहिँ अलिक गार्बल्ड थियो कि त्यो भोइसमेल, व्हाइट समथिङ भने सुने मैले। अब मेरो अरेस्टिङ गड निक्लेको ठ्याक्क 9/11 पछि निक्लेको 2001मा है। अनि त्यो बेला चाहिँ यो इमिग्रेन्टहरूलाई, स्पेसली साउथ एसियनहरूलाई मिडल इस्टर्न लुकिङ भनेर उ गर्थे है।
ए, वार अन टेररको बेला थियो।
अनि मैले चाहिँ के भन्न ठाने भने यो कुनै व्हाइट सुप्रिमेसिस्टले चाहिँ मलाई चाहिँ थ्रेटन गरेर चाहिँ मेसेज उ गरे होला भनेर चाहिँ मैले है। अनि घर गएर पनि मेरो वाइफ बबितालाई आज त मेरो भोइसमेलमा यस्तो छोडेर रहेछ भनेर भन्न ठाने। अब थाहा थिएन। अनि भोलिपल्ट फेरि फोन आयो। अनि त्यो बेला चाहिँ म अफिसमै त्यो बेला उठाएको थिएँ। अनि चाहिँ ल तैँले वाइटिङ अवार्ड तैँले किन फोन नउठाएको, किन कल नगरे भने, अब वाइटिङ अवार्ड जित्यो भने अब त्यो बेला $30,000 भने त्यो बेलामा त्यसमाथि अब भर्खर चाहिँ प्रोफेसन स्टार्ट गरेको असिस्टेन्ट प्रोफेसरको लागि पहिलो किताबमा त्यो ठुलै उ थियो।
पहिलो किताब।
अनि फेरि वाइटिङ फाउन्डेसन चाहिँ एकदम राम्रो फाउन्डेसन हो, हरेक वर्ष यो अवार्ड गर्छ, एकदम राइटरहरूलाई चाहिँ उ गर्ने। अब मेरो पछिसम्म मेरो अहिलेसम्म चाहिँ तेरो किताबहरू निक्ल्याएको छ भने हामीहरूलाई उ गर भनेर एकदम राइटरहरूलाई चाहिँ मान्यता दिने चाहिँ ऊ अर्गनाइजेसन।
वाइटिङ र न्युयोर्क टाइम्सको वाइटिङ अवार्ड र न्युयोर्क टाइम्सको रिभ्यूले नेपालमा पनि चर्चा भयो होइन सर?
नेपालमा त्यो न्युयोर्क टाइम्सको रिभ्यूले चाहिँ निकै भयो यहाँ आउँदाखेरि। अनि
किताब आएको थिएन भन्दै हुन्थ्यो अघि हामी इन्फर्मल कुरा गर्दाखेरि, कहिले आयो सर नेपालमा चाहिँ किताब?
नेपालमा I think नेपालमा आउनलाई उहाँ पब्लिस भएपछि एकदम पब्लिसिटी भयो। अनि यहाँ आर्टिकलहरू पनि निक्लिन थाले होइन। अनि धेरैजनाले चाहिँ अरेस्टिङ सम्राट इन काठमाडौं भनेर, अनि त्यो लाइन चाहिँ धेरै, अनि पोखरा गयो भने अरेस्टिङ सम्राट इन पोखरा भनेर लेख्न थालेको थिएँ। अनि रूपाले चाहिँ मेरो इन्डियन पब्लिसरले चाहिँ यहाँ साउथ एसियाको त्यो बेला पब्लिस गर्ने अलिकति टाइम ल्याग भयो। अनि चाहिँ म पोखरामा एउटा इभेन्टमा चाहिँ जाँदाखेरि त्यहाँ चाहिँ त्यो बेलाको जर्मन एम्बेसेडरले आएर चाहिँ we're very excited and proud for you, But where is the book, is it even real भनेर चाहिँ सोध्नु भएको छ, याद छ मलाई। मैले चाहिँ आउँदैछ आउँदैछ आउँदैछ।
अनि तपाईँको गुरु अफ लभले पनि नोटेबल बुक भन्ने एउटा मेन्सन पायो न्युयोर्क टाइम्सबाट होइन? अनि तपाईँको अर्को रोयल घोस्ट भन्ने किताबले त एसियन अमेरिकन लिटरेरी अवार्ड पनि पायो।
एकछिन। हो,
त्यसको कथा चाहिँ के थियो सर, कसरी भयो त्यो सम्भव?
अब के थियो भने गुरु अफ लभ, अब म अलि लेट नै चाहिँ राइटिङ उसमा भने सङ्घर्ष गऱ्यो, अनि पब्लिकेसन चाहिँ अलि लेट नै भयो। म अब अरेस्टिङ गड ऊ हुँदाखेरि म क्लोज टु कति 35 जति उसमा भइसकेको थिएँ। मलाई पब्लिसिङ इन्डस्ट्रीको बारेमा त्यतिको थाहा थिएन क्या, थाहा थिएन भनौँ न। म अहिले पनि त्यतिको थाहा छैन। म आफूलाई चाहिँ अलिकति हर्मिट राइटर भनेर भन्न चाहन्छु। मलाई चाहिँ क्वाइट बसेर आफ्नो लेखेर ऊ गर्न मन लाग्छ। अनि म स्टोरिजहरू नै लेखिरहेको थिएँ। अनि त्यसपछि मेरो एजेन्टले चाहिँ "You're gonna write a novel now, aren't you?" भनेर भन्यो है। मैले "Do I have to write a novel?" भने, Yeah, you have to write novel" भनेर भन्यो। अनि त्यसपछि अनि त्यो एडिटरसँग पनि कुरा भएको थियो। अनि मैले चाहिँ त्यो अरेस्टिङ गडको जुन जसले एडिट गर्यो, हुटन मेफ्लिनको एडिटर हाइडी पिटलरले चाहिँ, अनि मैले चाहिँ त्यो बेला मेरो एक्चुअली ऊ पनि थिएन, एजेन्ट पनि थिएन, त्यो बेला एजेन्ट पनि थिएन। हाइडी पिटलरसँग कुरा हुँदाखेरि उसले चाहिँ "Why don't I just write something and send it to you?" भने, "No, you need an agent" भने उसले एजेन्ट भेटाइदियो मलाई।
एजेन्टको काम चाहिँ किन छ सर यो लिटरेरी राइटिङमा चाहिँ? सबै काम उसले गर्ने भएर हो कि?
होइन, एजेन्ट भने के भने एजेन्ट चाहिँ एउटा इन बिट्विन, एजेन्टहरूले चाहिँ यो पब्लिसरहरूसँग रिलेसनसिप चाहिँ एउटा ऊ गर्छ। अनि एजेन्टहरूले चाहिँ यो भनौँ न एउटा इनिसियल भेटिङ प्रोसेस जस्तो गर्छ। अब एजेन्ट पाउनु पनि गाह्रो छ त्यहाँ अमेरिकामा।
ए
मेरो कति स्टुडेन्टहरू एजेन्ट पाउनलाई नै चाहिँ कति वर्ष चाहिँ उनीहरूलाई राम्रो एजेन्ट पाउनलाई, अनि एजेन्टले फेरि मार्केट गर्नु पऱ्यो, एजेन्टले पब्लिसरहरूलाई चाहिँ ऊ गर्नु पऱ्यो होइन। एजेन्टको काम चाहिँ बेसिकली राइटरलाई प्रोटेक्ट गर्ने, राइटरलाई बेस्ट डिल दिने होइन, त्यो हुन्छ। अनि त्यसपछि अब नोभल लेख्नै पऱ्यो भनेर अनि गुरु अफ लभ मेरो एउटा सोर्ट स्टोरी लेखाएको थिएँ। अनि त्यो बेला बर्लिन लजमा पढाउँदाखेरि त्यो सोर्ट स्टोरी चाहिँ अलि अलि मिलेको थिएन। अनि मैले भर्खर पढाउन थालेको भएर ल म यो मेरो स्टोरी नै चाहिँ वर्कसप गरिदिन्छु स्टुडेन्टहरूसँग, उनीहरूलाई पनि इन्ट्रेस्टिङ होला, प्रोफेसरले ल्याएर चाहिँ आफ्नो आफ्नो कामलाई चाहिँ अगाडि राखेर चाहिँ होइन एउटा आफूलाई भल्नरेबल बनाएर चाहिँ उ गर्यो भन्ने होला भनेर भने। अनि स्टुडेन्टले राम्रो सजेसन दिए त्यो स्टोरीलाई कसरी इम्प्रुभ गर्ने भनेर। लेख्न थालेँ, त्यो लम्बिँदै गयो। अन्त ए ल अब त यो नोभल हुन लाग्यो भने अनि गुरु अफ लभ चाहिँ त्यसरी चाहिँ ऊ भएको हो। अब गुरु अफ लभ चाहिँ मेरो first novel, first publish novel भयो। त्योभन्दा अगाडि मेरो दुईवटा नोभल मैले चाहिँ उहाँ हवाईमा चाहिँ मार्केट गर्न खोजिरहेको थिएँ। अनि त्यो चाहिँ गुरु अफ लभ चाहिँ अलि अलि भनौँ न क्रोनोलोजिकली सिम्पल छ। तिनवटा मेन क्यारेक्टर, अब दुईवटा तिनवटा भनौँ, मालती, गोमा र रामचन्द्र छन् होइन, अरू माइनर क्यारेक्टरहरू छन्। अनि अब अहिलेको मेरो नोभल जस्तै डार्क मदरल्यान्ड चाहिँ अलि अलि अर्कै टाइपको छ, अलि धेरै क्यारेक्टरहरू छन्, त्यही हो।
फिक्सनल क्यारेक्टर हेर्दा नि फिक्सनल छ यहाँ होइन?
हो, धेरै फिक्सनलहरू छन्।
अनि जस्तो सर तपाईँले एउटा इन्टरभ्यूमा हाम्रो केन सुवेदीसँग अन्नपूर्ण एक्सप्रेसमा तपाईँको 2023 को इन्टरभ्यू छ, त्यहाँ चाहिँ तपाईँले म चाहिँ खासमा यो स्टोरी राइटरै हो, त नोभेलमा चाहिँ म आएको हो, मलाई चाहिँ स्टोरी राइटिङमा बढी मजा छ नोभेलभन्दा भन्नुभएको छ। तर तपाईँको चारवटा नोभल आइसक्यो, तिनवटा मात्रै स्टोरी छ, यो कसरी यस्तो भयो?
हो। अब के हुँदो रहेछ भने राइटरहरू पनि चेन्ज हुन्छन् होइन। अब म चाहिँ initial start out short story राइटिङले नै गरेँ मैले। My true love short story भने जस्तो लाग्छ होइन। अब अहिले एक्चुली म भर्खर यो डार्क मदरल्यान्ड लेखेर थाकेपछि चाहिँ म फेरि सोर्ट स्टोरी लेख्न थालेँ। एउटा नयाँ कलेक्सनमा चाहिँ काम गर्दैछु, एकदम आनन्द लागेको छ। सोर्ट स्टोरी लेख्न चाहिँ एकदम आनन्द छ, भनौँ न लेबर अफ लभ भने जस्तो। तर नोभल भने चाहिँ कस्तो लाग्छ भने नोभल चाहिँ मेरो लागि चाहिँ अलिकति च्यालेन्जिङ फर्म हो है। अब नोभलले अलिक धेरै कुरा पनि गर्न सक्छ होइन सोर्ट स्टोरीभन्दा नोभलले, किनभने नोभलको त क्यानभस नै चाहिँ ठुलो हुन्छ, पात्रहरू धेरै उ गर्न सकिन्छ होइन। नोभल चाहिँ अलिकति अलिक फर्गिभिङ पनि हुन्छ नोभल एक प्रकारले। भने फर्गिभिङ भने कस्तो भने फर्ममा चाहिँ नोभलको जुन रूप हो त्यसमा धेरै कुरा गर्न सकिन्छ, यता गए नि हुन्छ उता गए। सोर्ट स्टोरी चाहिँ अलिक कन्डेन्स्ड फर्म हो होइन। त्यस कारण मलाई के भयो भने गुरु अफ लभ लेखेँ, अनि त्यसपछि बुद्धज अर्फन्स लेखेँ। अनि बुद्धज अर्फन्सले चाहिँ मलाई ओहो नोभल त झन् च्यालेन्जिङ फर्म्स रहेछ भने जस्तो लाग्यो। अनि फेरि ब्याक टु सिटी सन लेखेँ। सिटी सन अझ चाहिँ अलिक कम्प्रेस टाइपको नोभल छ।
अनि मलाई यो च्यालेन्ज चाहिँ अझ एक्सप्लोर गर्न मन लाग्यो। मेरो एउटा चाहिँ के छ भने एउटा बानी, अब ब्याड हेबिट भनौँ कि अब त्यो गुड हेबिट भनौँ, एउटा कुनै च्यालेन्ज गरेपछि मलाई I like to like explore, आफैले आफैलाई कसरी च्यालेन्ज गर्ने भनेर। नभए आफूले आफैलाई च्यालेन्ज गरेन भने चाहिँ राइटिङ बिकम्स डेड भने जस्तो लाग्छ। अनि त्यसैले हो अहिले डार्क मदरल्यान्ड त्यसैको चाहिँ फलो हो भनौँ न।
अहिलेसम्म तपाईँले लेखेको मध्ये सबभन्दा बाक्लो किताबै यही हो, डार्क मदरल्यान्ड।
हो हो
अनि सबभन्दा धेरै 10 वर्ष टाइम लाउनुभयो र ब्याक टु ब्याक किताब आइरहेको थियो त्योभन्दा अगाडि।
हो हो।
तपाईँले कसरी यो लामो लाग्यो यो किताबलाई चाहिँ? यहाँको अलि बढी इमेजिनेटिभ कन्टेन्ट भएर हो कि
अब के भयो भने म चाहिँ प्लट आउटलाइन गरेर लेख्दिनँ। म पहिला नै चाहिँ यति लेन्थको हुन्छ भनेर डिसाइड, प्लट पनि मलाई थाहा हुँदैन के हुन्छ, क्यारेक्टरहरू कहाँ जान्छन् के गर्छन् भन्ने थाहा हुँदैन। अनि यो डार्क मदरल्यान्ड चाहिँ यसको पहिला चाहिँ अर्कै नोभल थियो, एउटा यस्तै मेरो अलि डोमेस्टिक टाइपको एउटा चाहिँ बुहारीको उसको विधवा भएपछि चाहिँ त्यसलाई चाहिँ त माङ्गलिक भएर चाहिँ हाम्रो छोराहरू चाहिँ मर्या हो भनेर चाहिँ उ गरे भन्ने थियो।
तमाङ्गलिक
अनि यो अर्थक्वेक, गोर्खा अर्थक्वेक भएपछि चाहिँ त्यसले गर्दाखेरि यो अब अर्थक्वेकले त अब अलि अलि भूकम्पले त एकदम ट्रमाटाइज गर्यो। हामी उतै अमेरिकामा नै भए पनि यहाँ देखियो। अब मेरो बुवा मुवा यहीँ हुनुहुन्थ्यो, उहाँहरू पनि चाहिँ यो पाल टाँगेर बस्नु भएको थियो होइन। त्यसले अनि त्यो भएपछि त्यो नोभलमा चाहिँ त्यो सेपमा जानुपर्ने जस्तो लाग्यो। अनि त्यसपछि यो डिक्टेटरको बारेमा सोचेँ मैले, के होला त यो अर्थक्वेक आएर चाहिँ एउटा डिक्टेटर राइज भयो भने। अब फेरि अब अहिले त वर्ल्डभरि चाहिँ अलिकति भनौँ न अथोरिटेरियन रेजिम्सहरू, स्ट्रङ म्यानहरू होइन को राइज भइरहेछ, राइट विङ होइन मुभमेन्ट भइरहेछ।
स्ट्रङ म्यानहरू।
त्यो भयो भने अनि एउटा काइन्ड अफ डिस्टोपियन हिमालयन कन्ट्री डिस्टोपियनमा के हुन्छ भनेर लेख्न थालेँ। लेख्न थालेपछि लम्बिँदै गयो। अब मलाई पनि पहिलादेखि I think सानोदेखि चाहिँ मैले चाहिँ यो हाम्रो इन्डियन राइटरहरू सलमान रस्दी, विक्रम चन्द्र यिनीहरूको पढिरह मलाई पनि ए I want write a big novel भने जस्तो भयो। त्यो च्यालेन्जिङको फर्म आयो, त्यही भएर लेखेँ।
तपाईँको न्युयोर्क टाइम्समा नि 2025 अगस्तमा चाहिँ रिभ्यू आएको थियो यसको बारेमा, राम्रै रिभ्यू गरेको थियो उनीहरूले।
हजुर, हो हो हो, राम्रो त्यो। Actually that was my best review अहिलेसम्मकोमा। त्यो चाहिँ ड्रिम रिभ्यू टाइपको थियो मेरो। म हवाईमा पढ्दाखेरि मेरो एउटा टिचरले चाहिँ के भन्थ्यो भने त्यो स्टोरी लेख्नुभन्दा अगाडि नै write a review of your story है, in like you know in great like just praising your work है, and then you try to live up to that standard भने जस्तो। त्यो न्युयोर्क टाइम्सको यो जुन रिभ्यू हो त्यो चाहिँ त्यस्तो थियो। त्यो म त पढेर त म त एकछिन वा it's like a dream review भने जस्तो।
सर, यो तपाईँको एरेस्टिङ गड इन काठमाडौँदेखि यो डार्क मदरल्यान्डसम्म आउँदाखेरि तपाईँ मात्रै चेन्ज हुनु भएन, तपाईँ सँगसँगै नेपाली साहित्य पनि चेन्ज भयो, पब्लिसिङ इन्डस्ट्री। जस्तो 2001मा तपाईँले पहिलो किताब लेख्नुभयो, तपाईँ स्कुल किड हुँदाखेरि नेपाली राइटरको पढ्छु भन्दाखेरि तपाईँलाई अप्सन थिएन।
हो
अहिलेको जेनजी किडहरूलाई एकदमै धेरै अप्सनहरू छन्।
हो।
र 2001मा तपाईँको किताबको चर्चा हुँदाखेरि यहाँ किताब नभएर is it a hoax, it is a scam टाइपको भएको रहेछ। अब त्यो छैन, किताब आइहाल्छ। र त्यो बेला 2001मा रूपा पब्लिकेसन, इन्डिया बेस्ड पब्लिकेसनले चाहिँ साउथ एसियन मार्केट हेर्थ्यो, अहिले चाहिँ नेपालको फाइन प्रिन्टले हेरिरहेको छ।
फाइन प्रिन्टले।
यो प्याराडाइम सिफ्टलाई कसरी हेर्नु भएको छ हजुरले 25 इयर्समा?
अब राम्रै राम्रो हो। मैले त I mean Nepali पब्लिसरले उ गर्नु, किनभने नेपाली पब्लिसिङ पनि चेन्ज भइसक्यो। अब त यहीँ पनि फाइन प्रिन्टले पनि चाहिँ धेरै नेपाली किताबहरू मदन पुरस्कार विजेताहरू पब्लिस गरिरहेको छ। त्यस कारण यो मेरो लागि त धेरै राम्रो कुरा हो। एउटा इन हाउस आफ्नै उसँग जस्तो भयो होइन।
अनि साउथ एसियन स्केलमा काम गर्नु पनि सुन्दरै हो।
हो हो, अब अहिले धेरै रिच, धेरै उ भएको छ। पहिला पहिला हामीहरूको खालि किताब पढ्ने भने अब यहीँ पब्लिस गरेर किताब भने कमै हुन्थे, नेपालमै पब्लिस गरेर, त्यसमाथि इङ्ग्लिसमा पब्लिस गरायो भने धेरै कमै हुन्थ्यो। अब अहिले त धेरै नै अब निस्किरहेछन् बिस्तारै।
सन फ्रान्सिस्को क्रोनिकलले चाहिँ तपाईँलाई बुद्धिस्ट चेखोभ भनौँ, त्यो इन्ट्रेस्टिङ लाग्यो सर।
अब त्यो भन्ने चाहिँ अब भन्ने त अब रिभ्युअरको काम हो होइन। अब मैले आफूले त्यसरी सोचेको थिइनँ। अब I think नेपालमा जन्मेपछि बुद्धिस्ट फिलोसफीको अलिअलि ऊ आइहाल्छ होइन, एउटा स्पिरिचुअल ऊ हामीहरूको आउटलुक काठमाडौँको आउटलुकहरू आइहाल्छ।
अझ काठमाडौँको भएकोले झन् बढी।
अब चेकअपसँग कम्पेयर गर्यो, अब त्यो ठुलो अनर हो, तर अब त्यो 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 उसमा, त्यो चेकअपको उसमा मैले चाहिँ लिभ अप गर्न सकेको छ कि छैन, त्यो त अब त्यो भन्न चाहिँ गाह्रो छ, होइन। तर त्यो सान फ्रान्सिस्को रिभ्यूले धेरै चाहिँ मेरो त्यो पर्टिकुलर फ्रेजिङले मेरो लागि चाहिँ धेरै मलाई आइडेन्टिफाई गर्न मान्छेहरूले उ गर्नलाई गरे त्यो।
तर मलाई नै इन्ट्रेस्टिङ लाग्यो, कहिले नबिर्सिने खालको टर्म छ त्यो बुद्धिस्ट चेखव भनेर।
बुद्धिस्ट चेकअप भन्यो हो।
अनि सर तपाईँले यो नोभेल राइट गर्दाखेरि चारवटा लेख्नु भएको छ होइन, सबभन्दा टायरिङ भएको यो डार्क मदरल्यान्ड नै हो कि गुरु अफ लभ हो या इन बिट्विन कुनै?
गुरु अफ लभ त मैले 10 मन्थ्समा लेखेँ। त्यो एकतालि चाहिँ स्टुडेन्टहरूले चाहिँ अलिकति फिडब्याक दिएपछि लेख्न थालेपछि त्यो चाहिँ अलिकति चाँडै नै आयो, भर्रै आयो।
अनि पहिलो नोभल 10 महिना, अन्तिम पछिल्लो चाहिँ 10 वर्ष।
हो, पहिलो एक्ज्याक्टली हो, मैले सोचे पनि थिएँ, ठिक भन्नुभयो। हो, 10 months Guru of Love 10 months भयो। बुद्धज अर्फन्सलाई 5 इयर्स लाग्यो। त्यही त्यो बुद्धज अर्फन्स लेख्दाखेरि नै मलाई चाहिँ ओहो कति टायरिङ रहेछ यो अलि अलि ऊ नोभल लेख्नलाई भनेर। अब यो चाहिँ 10 वर्ष लाग्यो। अब 10 वर्ष भनेको के भने मैले बिचमा ऊ पनि पब्लिस गरेँ, मैले म्याड कन्ट्री भन्ने सोर्ट स्टोरी पनि मैले बिचमा अलिअलि यो नोभल लेख्दा लेख्दै अलिकति चाहिँ यसो ब्रेक चाहियो भनेर अनि म सोर्ट स्टोरी लेख्थेँ, म्याड कन्ट्री पब्लिस गरेँ। तर फुल उसमा चाहिँ मैले पछि गएर हेरेँ, I think त्यो 2014मा चाहिँ मैले स्टार्ट गरेको थिएँ, 2024मा पब्लिस भयो, 10 इयर्स नै लाग्यो।
तपाईँले एउटा इन्टरभ्यूमा चाहिँ म थिममा भन्दा बढी क्यारेक्टरमा भर गर्छु भन्नुभएको छ नि,
हो।
यो कसरी यसरी लेख्न सकिन्छ?
अब के हुन्छ भने अब सबै राइटरहरूको डिफ्रेन्ट राइटिङ स्टाइल हुन्छ, होइन। अब कोही कोही राइटरहरूले चाहिँ मलाई यसको बारेमा लेख्न मन छ, होइन, यो पर्टिकुलर टपिकको बारेमा लेख्न मन छ भनौँ न, माइग्रेसनको बारेमा लेख्न मन छ भनेर भन्लान्, होइन। अब नभयो भने केही चाहिँ कसै कसैले चाहिँ म डोमेस्टिक अब्युजको बारेमा लेख्छु भनेर भन्न। म चाहिँ कहिले पनि त्यस्तो भएन। मेरो चाहिँ एउटा राइटिङ प्रोसेस चाहिँ के भने यो इमेजले है, क्यारेक्टरले। त्यस कारण मेरो at least initial writing process चाहिँ यो मोर कविहरूको, अब कविहरूले पनि प्लट आउटलाइन त गर्दैनन् नि, होइन। कविहरूले पनि चाहिँ एउटा केही इमेजले चाहिँ मुभ गर्छन्, यो भए कि वर्डले मुभ हुन्छ, होइन। म त्यो उसले चाहिँ अनि लेख्न थाल्छु, प्लट आउटलाइन गर्दिनँ। यो डार्क मदरल्यान्डको पनि फर्स्ट ड्राफ्ट चाहिँ मेरो hand written without plot outline चाहिँ यत्रो चाङ चाङ नोटबुकहरू त्यो।
स्टिल तपाईँ ह्यान्ड राइटिङ रिटर्न गर्नुहुन्छ होइन सुरुमा ड्राफ्ट चाहिँ,
फर्स्ट ड्राफ्ट चाहिँ मेरो ह्यान्ड रिटन नै हुन्छ।
अनि आफै टाइप गर्नुहुन्छ?
अनि आफै टाइप गर्छु। अनि के हुन्छ भने त्यो सेकेन्ड टाइप गरुन्जेलसम्म एउटा रिभिजन स्टार्ट भइसकेको हुन्छ ह्यान्ड राइटिङ।
अनि विश्वविद्यालयमा पढाउन जानुहुन्छ, क्रिएटिभ राइटिङको वर्कसप पनि गर्नुहुन्छ, ट्राभल पनि गर्नुहुन्छ, यो राइटिङको लागि टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
अब राइटिङको लागि टाइम भने कस्तो भने पहिला पहिला चाहिँ म चाहिँ एकदम राइटिङलाई चाहिँ एकदम आफूलाई प्रिपेयर गरेर एकदम 3-4 घन्टा चाहिन्छ मलाई भनेर, होइन, त्यो चाहिँ पेनहरू सबै मिलाएर पर्फेक्ट नोटबुक भएर भन्ठान्थेँ। तर लेख्दै गएपछि अब त्यो डेली डिसिप्लिन जस्तो भएपछि के भयो भने मलाई होइन त्यो गर्नै पर्दैन, त्यो आफूलाई धेरै प्रिपेयर पनि गर्नु पर्दैन, होइन। I can write. अनि स्पेसली बुद्धज अर्फन्स लेख्दाखेरि त्यो नोभल चाहिँ लम्बिँदै गयो, अन्त यो अब कहिले सकेला जस्तो पनि भयो आफूलाई। अनि मैले चाहिँ होइन होइन अब मैले त यो बिहान मात्र लेख्छु भनेर भन्दै भएन, होइन। अब ट्राभल गरेर हुन्छ, कहिले काहीँ कन्फरेन्स सन्फरेन्स गइन्छ, एयरपोर्टमा पनि लेख्न थालेँ, अनि क्याफेमा पनि गएर लेख्न थालेँ। अनि त्यसपछि त ए यो त त्यत्तिको ऊ होइन रहेछ, यो चाहिँ एकदम आफूलाई चाहिँ एकदम प्रेसियस बनाएर चाहिँ गर्नुपर्ने होइन रहेछ। अहिले म स्टुडेन्टहरूलाई पनि त्यही भन्छु, 5 मिनट पनि ग्याप छ भने कतै यो एट अ बस स्टप या 5 मिनट्स राइट समथिङ है। एक लाइन मात्र लेख्यो भने पनि के हुँदो रहेछ भने यो राइटिङको चाहिँ त्यो एक लाइन मात्र लेख्यो भने पनि त्यसले चाहिँ काम गरेर हुन्छ, त्यसले भित्र काम गर्छ, होइन।
एनर्जी फ्लो भयो।
अनि पछाडि त्यो जर्मिनेट भइरहेको हुन्छ, अनि पछि आफू 2-3 घन्टा भए बेलामा त्यो चाहिँ। अनि मेरो अर्को एक्सपिरियन्स के भएको छ भने यो 5-6 लाइन मात्र लेख्दाखेरि पनि नोभलमा ठुलो मुभमेन्ट चाहिँ मैले चाहिँ डिस्कभर गरेको छु। त्यस कारण त्यो ह्याबिट चाहिँ यो हामीहरूको पहिलेदेखि चाहिँ यो मिथ चाहिँ एकदम राइटर भने एकदम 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 यसो गरेर बसेर एकदम चाहिँ गरेर त्यो गर्नै पर्दैन। कफी खाएर उसमा एयरपोर्टमा लेखे पनि हुन्छ, बस स्टपमा लेखे पनि हुन्छ।
तपाईँले क्रिएटिभ राइटिङ पनि पढाउनुहुन्छ र एउटा अन्तर्वार्तामा चाहिँ के अरे बाई बर्न पनि राम्रो राइटर छ भने उसलाई ट्रेन पनि गर्नुपर्छ भन्नुभएको छ।
हो।
यो दुईटाको विषयमा भन्दैन, क्रिएटिभ राइटिङ गर्नु र पढाउनुको फरक के छ र अर्को चाहिँ गड गिफ्टेड भनिएका मान्छेहरूले पनि ट्रेन्ड हुन आवश्यक किन छ?
हो, that's a very important question. अब गड गिफ्टेड भने मेरो एक्सपिरियन्समा मैले के देखाएको छु भने मेरो कोही कोही ट्यालेन्टेड स्टुडेन्टहरू पनि डिसिप्लिन नभयो भने उनीहरूको ट्यालेन्ट बिलाएर जान्छ। किनभने उनीहरू मेरो स्टुडेन्टहरूले त मैले 2-3 वर्षसम्म सँगै काम गरेको हुन्छ नि, होइन? सो अब गड गिफ्टेड भनेर I don't think there is such a thing है। अलिकति गिफ्ट त हुनुपर्छ, होइन? अनि फेरि अर्को कुरा के छ भने यो मान्छेहरूले यसको बारेमा चाहिँ सोध्छन्, होइन, can creative writing be taught, होइन, isn't it innate talent भन्छन्। तर अरू आर्ट फर्मको बारेमा यसो धेरै सोध्दैन, म्युजिकको बारेमा कसैले पनि सोध्दैन है। म्युजिकको बारेमा हाम्रो त झन् हाम्रो उसमा त शास्त्रीय उस सङ्गीतमा त वर्षौँको चाहिँ ऊ हुन्छ, होइन?
ध्यान, तपस्या, साधना।
पियानो प्ले गर्नेलाई मान्छेहरू पियानो ट्युटोरियल गरेर ऊ गरेर गर्छ। नो वान आस्क लाइक, किन कसैले पनि सोध्दैन है यो नेचुरल। अब अलिकति ट्यालेन्ट, त्यस कारण राइटिङ पनि इम्प्रुभ गर्न सकिन्छ। तर मेरो एक्सपिरियन्स अलिकति त्यो ल्याङ्ग्वेजको फिल चाहिँ हुनुपर्छ, ल्याङ्ग्वेजको फिल हुनुपर्छ। अब हाम्रो अब अमेरिकामा कस्तो छ भने एमएफए प्रोग्रामहरू धेरै छ, त्यसबाट राम्रो राम्रो किताबहरू पनि निक्लिन्छ भने। तर अब एमएफए प्रोग्राममा नगएर चाहिँ राम्रो लेख्नेहरू पनि छन्, होइन? तर उनीहरू पनि I think त्यो उनीहरूको चाहिँ के भने अलिकति डिसिप्लिन चाहिँ ऊ हो। अब म जस्तै म चाहिँ मैले भने नि त्यो म चाहिँ जहाँ पनि लेख्छु भने एउटा म चाहिँ लेख्ने चाहिँ डेली लेख्छु, अलिकति भए पनि लेख्छु। त्यो डिसिप्लिनमा आफूलाई राखेपछि अनि त्यसपछि गडले के दिया हो, होइन, अब अरू चाहिँ राक्षसले के दिया हो भन्ने त्यो उनै हुँदैन, होइन? Because every day is like, म चाहिँ के भन्छु भने I have good days and I have bad days of writing. कुनै दिन राइटिङ अलि राम्ररी आउँछ, होइन, कुनै दिन त्यतिको राम्ररी आउँदैन।
एक दिनमा सबभन्दा थोरै कति शब्द र धेरै कति शब्द लेखेको याद छ हजुरलाई?
ए अब थोरै त कहिलेकाहीँ एक सेन्टेन्स मात्रै पनि लेखिन्छ। फेरि म पढाउँछु पनि उहाँ है, कहिलेकाहीँ त्यो पढाउने ऊ कमिटी वर्क भनौँ, युनिभर्सिटीमा कमिटी वर्क यहाँ त्यो त्यसले पनि हुन्छ। तर अब त्यसमा पनि अहिले लेटली मैले के नोटिस गराएको छ भने मेरो चाहिँ यो एउटा जबबाट अर्को जबमा मुभ गर्ने प्र्याक्टिस चाहिँ अलि राम्रो भएर गएको छ। जस्तै एउटा इमेल पठायो कुनै कमिटीको बारेमा, एउटा क्विकली इमेल पठायो अनि एउटा स्टुडेन्ट वर्क यसो तुरुन्तै हेऱ्यो अनि आफ्नै राइटिङमा गयो।
ए,
अब पहिला पहिला चाहिँ त्यो स्टुडेन्ट वर्क पढेपछि आफ्नो राइटिङ गर्न सकिँदैन, किनभने स्टुडेन्ट वर्कको चाहिँ क्वालिटी लो हुन्छ भन्ने थियो। I don't believe in that anymore.
र तपाईँको मेकिङ अफ सम्राट उपाध्यायको कुरा गरौँ। तपाईँ काठमाडौँमा जन्मनु भयो, अमेरिका जाँदाखेरि जम्मा तपाईँ 21 वर्षको मात्रै हुनुहुन्थ्यो, भनेको लगभग 40 वर्ष प्लस भयो तपाईँ अमेरिका बस्नुभएको।
हजुर हजुर हो हो हो।
र तपाईँले अहिले साउथ एसियन हुनुहुन्छ तपाईँ, र तपाईँले अमेरिकनहरूलाई क्रिएटिभ राइटिङ पढाउनुहुन्छ। केही समस्याहरू भएको भएन सुरुवाती दिनहरूमा चाहिँ?
सो सुरुवातमा समस्या भने चाहिँ त्यस्तो ऊ भएन।
असहज त्यस्तो केही?
असल के भयो भने मेरो चाहिँ म पढाउन थालेँ चाहिँ म मास्टर्स गरेको थिएँ ओहायो युनिभर्सिटी एथेन्समा। म चाहिँ भर्खर चाहिँ इङ्ग्लिसमा स्टार्ट गर्दाखेरि त्यो बेला नै चाहिँ पढाउनु चाहिँ टिचिङ असिस्टेन्टको उसले पढाउने चाहिँ म चाहिँ इमिडिएट क्लास, म त्यो बेलासम्म त्यतिको स्योर थिएन। क्लास एन्टर गरेर फर्स्ट डे पढाउने बित्तिकै oh this is, I love this, this is my ऊ।
स्टिमको कुरा त ठिकै हो, जस्तो अङ्ग्रेजहरूलाई अङ्ग्रेजी पढाउनु त इन्ट्रेस्टिङ लाग्दो थियो मलाई।
तर के भने अब मेरो यहाँ फाउन्डेसन राम्रो भयो नि त, होइन? यहाँ चाहिँ हाम्रो सेन्ट जेभियर्समा पढेको हाम्रो पादरीहरूले एकदमै तगडा गर्थे।
इङ्ग्लिस राम्रो क्वालिटी।
हाम्रो चाहिँ ग्रामरमा चाहिँ लिटल ब्राउन बुक भन्ने फादर डनलीले चाहिँ लिटल ब्राउन बुक चाहिँ कण्ठस्थ पारेर हामीहरूलाई उ गरेको। त्यहाँ गएपछि त ग्रामर भने त I know grammar better than most Americans भयो। म फर्स्ट अन्डरग्राडमा कलेज अफ वुस्टरमा जाँदाखेरि एउटा फिलोसफी क्लास लिएर फिलोसफीमा फर्स्ट पेपर मैले लेख्दाखेरि फिलोसफी प्रोफेसरले "Your English is so much better than most of my students" भनेर लेखेपछि अनि मलाई ए ओके, I'll be fine भने जस्तो भयो। अब जे भयो नि इङ्ग्लिस त सेकेन्ड ल्याङ्ग्वेज हो, होइन? जे भयो नि चाहिँ नेपाली नै चाहिँ ऊ हो। त्यस कारण त्यसमा इस्यु भएन। खालि टिचिङमा चाहिँ के भने what is the best way to teach, होइन? विद्यार्थीहरूलाई कसरी सिकाउन सकिन्छ, कसरी चाहिँ उ गर्न सकिन्छ। अब यो त्यो त्यो त्यसमा चाहिँ I'm constantly changing भनौँ न। अब पहिला पहिलाको मोडल चाहिँ वर्कसप मोडल नै चाहिँ एकदम हाइली क्रिटिकल भएर आउने, है, एकदम चाहिँ भएको माललाई एकदम है will break you down and then build you up भन्ने त्यो मोडल थियो। त्यो मोडल अहिले अलिकति हराएर गएको छ, thank God है। अब अहिले चाहिँ कसरी चाहिँ प्रोत्साहन गर्ने है, प्रोत्साहनले नै चाहिँ स्टुडेन्टहरूलाई चाहिँ राम्रो गर्न सकिन्छ, उ गर्न सकिन्छ भन्ने चाहिँ अहिले त्यो थ्योरी अलि धेरै आएको छ।
तपाईँ अघि हामी इन्फर्मल कुरा गर्दा तपाईँले भन्नुभयो जतिखेर तपाईँ स्कुलमा पढ्नुहुन्थ्यो अङ्ग्रेजी सुधार्नको लागि राम्रो अङ्ग्रेजी लेख्ने केटाहरू भन्दाखेरि कुन्द दीक्षित, कन्दमणि दीक्षितको चाहिँ आर्टिकल राइजिङ नेपालमा आउँथ्यो भन्नुभयो।
हो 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 हो
त्यो बेला चाहिँ कसरी अङ्ग्रेजी सुधार्नुहुन्थ्यो? जस्तै इन्टरनेट थिएन होइन, जस्तो अहिले कुनै हामी शब्दमा कन्फ्युज भयो भने के प्रोनाउन्स गर्छ भन्यो भने हामीले गुगलमा सर्च गरेर या च्याट जिपिटीलाई, जेमिनीलाई हामी सोद्धाखेरि त्यो प्रोनाउन्सिएसन भन्छ।
हो।
त्यो बेला कसरी सुधार गर्नुभयो अङ्ग्रेजी?
त्यो बेलामा अङ्ग्रेजी सुधार भने डाइरेक्टली गरिएन है। अब जेभियर्सको चाहिँ इङ्ग्लिस एजुकेसन, जेभियर्सको एजुकेसन ओभरअल एकदम राम्रो थियो है, इङ्ग्लिस मात्र होइन नेपाली पनि राम्रो, नेपाली पनि राम्रो थियो।
अहिले पनि राम्रै मानिन्छ।
जेभियर्सले चाहिँ यो एक्स्ट्रा, जेभियर्सको I think मेरो विचारमा सबभन्दा ठुलो खुबी के भने एक्स्ट्रा करिकुलर एक्टिभिटीलाई चाहिँ उ गर्थ्यो, डिबेट्सहरू यताउति नेपालीमा पनि हुन्थ्यो, एसे राइटिङहरू हुन्थ्यो, त्यसले गर्दाखेरि स्टुडेन्टहरूलाई एउटा कन्फिडेन्स पनि हुन्थ्यो। तर in terms of English improvement चाहिँ खालि पढेरै एब्जर्भ गर्ने, पढेरै अब्जर्भ। मैले भने नि किताबहरू चाहिँ लाइब्रेरी राम्रो थियो, लाइब्रेरी हाम्रो लाइब्रेरीहरू चाहिँ पास त्यो जस्तै मारियो पुजोको the God father है किताब मुभी भन्दा हेर्नुभन्दा अगाडि नै चाहिँ किताब पढेर त्यो किताब पास अराउन्ड हुन्थ्यो है, सबै किताबहरू पास अराउन्ड भएपछि त्यसले गर्दाखेरि त्यो इङ्ग्लिस फेसिलिटी भयो। अब स्कुलमा पनि अलि इङ्ग्लिस बोल्ने प्र्याक्टिस पनि भयो, त्यसले पनि अलिकति चाहिँ भयो।
अनि पत्र पत्रिकाहरू के के पढ्नुहुन्थ्यो त्यो बेला चाहिँ? राइजिङ नेपाल भइहाल्यो, प्राइभेट पेपर थिएन क्यारे त्यतिखेर, काठमाडौं पोस्ट पछि आयो।
राइजिङ नेपाल थियो, राइजिङ नेपाल बाहेक काठमाडौं पोस्ट पछि आयो, राइजिङ नेपालै चाहिँ थियो। अनि राइजिङ नेपालमा पनि एउटा मैले एकदम जडुस पोएम चाहिँ पब्लिस गरेको थिएँ त्यो यङ हुँदाखेरि नै है, अहिले हेर्न मन नलाग्ने चाहिँ ऊ छ त्यो छ।
धेरै अथरहरूको चाहिँ उहाँहरूले पहिलो किताब चाहिँ लुकाउनुहुन्छ क्या। जस्तो हाम्रो नेपालमा बुद्धिसागर हुनुहुन्छ, उहाँको कर्णाली ब्लुज पहिलो किताब भनिन्छ, तर त्योभन्दा अगाडि नै उहाँले चाहिँ एउटा गजल सङ्ग्रह निकाल्नु भएको थियो। त्यो त्यति धेरै चर्चा गर्न उहाँ चाहनुहुन्न। धेरै अरू अथर पनि हुनुहुन्छ, त्यो अलि यङ एजमा लेखेको कुरा चाहिँ पछि गएर चाहिँ त्यसलाई मेन्सन नगर्ने टाइपको हुन्छ।
हो हो होइन, मेन्सन नगर्ने भने मेरो जुन मैले हवाईमा दुईवटा चाहिँ नोभल लेखेँ त्यो चाहिँ मैले त्यो बेला चाहिँ त्यो पब्लिस गर्न खोजेर असफल भएपछि म चाहिँ यिनीहरू यो I failed novels भनेर भन्थेँ। तर गुरु अफ लभ लेखेपछि चाहिँ मैले चाहिँ oh those were practice novels भनेर चाहिँ मैले सोचेँ होइन, ए प्र्याक्टिस नोभल रहेछ, मैले तिनीहरू दुईवटा नोभल लेख्नु, त्यसै कारण त्यो नोभलहरू चाहिँ मेरो लागि प्रेसियस छ कि अहिले त्यो नोभलहरू अहिले पनि मसँग छ है, त्यो म्यानुस्क्रिप्ट उसमा पहेँलो भइसक्यो त्यो कागज है। अनि म स्टुडेन्टहरूलाई देखाउन लान्छु सेमेस्टरको एन्डमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ त्यो लग्छु, लुक है राइटिङ लाइफ भने यस्तो हो होइन, यो त्यो हाम्रो उता त त्यसको टर्म नै छ ड्रर नोभल्स भन्छ, भने नोभल लेख्यो पब्लिस हुन नसकेपछि ड्ररभित्र हाल्यो है। अब मेरो दुईवटा थियो, मेरो चाहिँ हवाईको गुरुको चारवटा कि कतिवटा थियो त्यस्तो ड्रर, उसले पनि मलाई देखाएको थियो गाउँलाई, उसको अफिस गएको होला, here are my drawer novels भनेर। त्यो अब त्यो एक प्रकारले चाहिँ ओहो राइटिङ लाइफ चाहिँ गाह्रो रहेछ भन्ने पनि हुन्छ, तर एउटा इन्सपिरेसन पनि हुन्छ क्या।
धेरैले तपाईँको पहिलो किताब एरेस्टिङ गड इन काठमाडौं भन्छन्, तर खासमा तपाईँको पहिलो किताब चाहिँ 1992मा प्रकाशन भएको सेक्रेड प्लेसेस भन्ने थियो। मन्जुश्री थापासँग को-एडिट गर्नुभएको थियो क्यारे होइन?
हो हो, मन्जु र म कोअर्डिनेट गरेको थियो हो त्यो बेला, मोहन कोइराला।
अनि तपाईँले त्यतिखेर मोहन कोइरालासँग इन्टरभ्यू पनि लिनुभएको रहेछ।
हो हो हो।
त्यो किताब कसरी बन्यो सर त्यतिखेर?
त्यो के भयो भने म हवाईमा चाहिँ एउटा एकदम राम्रो लिटरेरी जर्नल छ, मानोवा भने हवाईकै नेम भएको हुनाले, अनि उनीहरूले मलाई पनि पब्लिस गराएको थियो पहिला। अनि म त्यहीँ हुँदाखेरि चाहिँ अब अनि मानवाको एउटा एङ्गल के छ भने उनीहरू literature from different South Korea होइन, त्यता त्यताको यसरी गर्ने। अनि त्यसपछि यो सम्राट your Nepali writer, would you like to edit भने अब मेरो लागि त त्यो ठुलो अनरको कुरा हो होइन। तर के थियो भने अब त्यो बेला त त्यो प्री इन्टरनेट डेज भयो होइन, यताबाट किताबहरू लगेर अनि मैले मन्जुलाई चाहिँ त्यो बेला चाहिँ अप्रोच गराएको थिएँ, मन्जु यहीँ थियो, अनि Manju how about you and I collaborate on this भनेर। अब मन्जुको फेरि चाहिँ नेपाली पढ्ने नेपाली ट्रान्सलेट गर्ने त्यो बेलादेखि नै चाहिँ ऊ भइसकेको थियो, उसको नलेज चाहिँ ऊ थियो भनेर मलाई थाहा थियो। अनि ओके भनेर भन्यो। अनि त्यो बेला अब त्यो बेला अहिले पो कति सजिलो भएको छ, मन्जुले यहाँबाट फोटोकपी गरेर मेल गर्थ्यो मलाई, स्नेल मेल भनेर, स्नेल मेल गरेर अनि मैले उहाँ गएर उहाँ पढेर अनि हामीहरू दुईजना चाहिँ अनि I think email त आइसकेको थियो, अनि इमेलमा चाहिँ डिस्कसन गर्थ्यौँ।
भनेको पुरै बुकै इमेल गरेर पठाइदिनु भयो उहाँले, स्क्यान गरेर कविताहरू?
स्क्यान गरेर उसबाट पोस्टल मेलबाट पठाउने, पोस्टल मेल त्यो बेला त अब अहिले त इमेजिनै गर्न सकिँदैन होइन।
ए पोस्टल मेल। ए
अब अहिले वाट्सएप उसमा त भएको उसमा त्यो बेला त इमेजिन, तर त्यो गरेर पनि I think we did a good job भनेर भनौँ।
त्यसको के आयो सर फिडब्याक, के थियो, के आयो त्यतिखेर?
अब त्यो त के हो भने त्यो चाहिँ लिटररी जर्नल, सानो लिटररी जर्नल, फिडब्याक रिभ्यूहरू निक्ल्यो एक दुईवटा ठाउँमा। त्यसको स्केल चाहिँ हाम्रो यो भनौँ न यो रेगुलर बुक पब्लिकेसन जस्तो स्केल होइन, तर अब साहित्यिक प्रेमीहरू नेपाली उहरूको लागि चाहिँ त्यो राम्रो कुरा
तपाईँले एउटा इन्टरभ्यूमा चाहिँ पढ्नु र लेख्नु चाहिँ श्वास फेर्नु जस्तै सजिलो बनाउनुपर्छ भन्नुभएको छ, तर सजिलो त भएको छ, तर पढ्नु भनेकै सोसियल मिडिया फिडहरू भएको छ नि त अहिले।
हो।
त्यो सोसियल मिडिया फिडलाई चाहिँ कसरी बुकमा रूपान्तरण गर्न सकिन्छ?
ए अब त्यो त थाहा छैन मलाई सोसियल मिडिया फिडको बारेमा। अब सोसियल मिडिया भने म पनि अलिअलि मेरो आफ्नै सोसियल मिडिया छैन, म अलिअलि ट्विटरहरू हेर्छु, मेन चाहिँ न्युजहरूको लागि चाहिँ हेर्छु। तर सोसियल मिडिया अब चाहिँ यति पावरफुल भइसक्यो, सोसियल मिडियाले मेरो फिक्सनमा पनि भित्र पनि आइसक्यो भने म चाहिँ अब जस्तै डार्क मदरल्यान्डमा चाहिँ one of the characters PM पापाले चाहिँ प्रेसिडेन्ट कोर्नहेयरसँग चाहिँ ट्विटर एक्सचेन्ज गर्छ। अब फेसबुकको पनि मैले मेन्सन गर्छु होइन, तर त्यसलाई कन्भर्ट गर्नुपर्छ भने कसै गर्ने, म चाहिँ अलिकति ट्रेडिसनल नै राइटर हो क्या। म चाहिँ त्यसलाई कन्भर्ट गर्नुभन्दा अगाडि चाहिँ you should go read Russian writers भन्ने टाइपको मान्छे हो म है। अब यो समरमा पनि चाहिँ म चाहिँ अहिले एउटा किताब पढिरहेको, मैले पहिला धेरै पहिला यङ उसमा पढाएको थिएँ, JD Salinger Catcher in the Rye भन्ने एकदम फेमस किताब हो क्या। अब यो समरमा त्यो पढिरहेको छु म। अब यो झन् यो नयाँ टेक्नोलोजी, नयाँ सोसियल मिडिया होइन, यो चाहिँ एकदम सर्ट ट्विटरहरू भएकोमा I think it's good to go back to like some of those things.
अनि तपाईँले एउटै अर्को अन्तर्वार्तामा चाहिँ राइटिङ भनेको टफ जब भन्नुभएको छ होइन, रिडिङ चाहिँ कतिको टफ हो सर? राइटिङ त डेफिनेटली टफ जबै हो, रिडिङ चाहिँ कतिको गाह्रो सजिलो हो?
अब रिडर नभइकन राइटर हुन गयो त मेरो लागि त मैले इम्पोसिबलै हुन्छ है। अब अनफोर्चुनेटली अब मेरो पहिला त यस्तो सुन्दैन थियो, अहिले चाहिँ कोही कोही स्टुडेन्टहरू राइटिङैमा इन्ट्रेस्ट भएको स्टुडेन्टहरू पनि, किनभने मैले पढाउनु त राइटिङ मात्र पढाउँछु, मैले पढाउने फिक्सन राइटिङ मात्र पढाउँछु, एउटा अन्डर ग्रेजुएट एउटा ग्रेजुएट लेभलमा। अनि स्पेसली ग्रेजुएट स्टुडेन्टहरूमा त त्यो प्रब्लम छैन, अन्डर ग्रेजुएटहरूमा चाहिँ कोही कोहीले चाहिँ I don't like to read भन्छ है। अनि त्यही हो। अनि त्यसपछि well if you don't like to read how can you be, how do you know what other people have written होइन, हिस्ट्री के हो राइटिङको भने अलिकति त थाहा हुनु पऱ्यो होइन। त्यसमाथि मेरो विचारमा चाहिँ अरू अरूको किताबहरू पढ्यो भने त्यसबाट चाहिँ धेरै एब्जोर्ब गरिन्छ, अनि त्यसले आफ्नो किताब झन् राम्रो हुन्छ। हाम्रो इङ्ग्लिसमा इन्टरटेक्सुअलिटी भन्छ क्या। अब जस्तै मेरो चाहिँ गुरु अफ लभ चाहिँ I think मैले त्यतिको सोचे पनि थिइनँ। गुरु अफ लभ चाहिँ एउटा इन्फ्लुएन्स चाहिँ VS Naipaul भन्ने राइटर चाहिँ हाउस फर मिस्टर विश्वास भनेर लेखेको थियो। त्यसमा पनि चाहिँ मिस्टर विश्वासले चाहिँ एउटा आफ्नो उसलाई चाहिँ घर बनाउन होइन, त्यो whole novel is about like उसको घर बनायो, उसको प्रेस्टिजै भनेर। अब गुरु अफ लभमा पनि त्यो सिप भयो क्या। त्यस कारण पढ्नु त एकदम एसेन्सियल हो जस्तो लाग्छ मलाई।
गुड राइटरका धेरै इन्डिकेटर छन्, गुड रिडरका इन्डिकेटर चाहिँ के हो सर? जस्तै म राम्रो पाठक हो भनेर चिन्नको लागि चाहिँ के के हुन् त्यसका इन्डिकेटरहरू चाहिँ?
अब म राम्रो पाठक एउटा ओपननेस हुनु पऱ्यो होइन। अब मोस्ट मेरो स्टुडेन्टहरूलाई पनि त्यही भन्छु, अलिकति you need to be open भने। अब मैले पनि किताबहरू चाहिँ भनौँ न क्लासमा युज गर्दाखेरि अब not all students like what I choose, तर म के भन्छु भने it might not even be that important whether you like it or not. I think what's important is whether what is the book doing होइन, यसले के के चाहिँ कसरी ट्याकल गर्न खोजेको छ त्यो कुराहरू भयो भने अनि त्यसपछि they start liking, त्यो राउटबाट गयो भने। त्यस कारण रिडर हुनलाई चाहिँ एउटा ओपननेस हुनुपर्छ क्या। इमिडिएटली आफ्नो एउटा बायस ल्याएर I like this, I don't like this भन्नुको साटो होइन, what is the writer doing in this book भन्यो भने I think that's a good sign of a reader. तर I mean young राइटरहरूलाई चाहिँ म के भन्छु भने just read anything you can है। किताब उ गऱ्यो गयो पढ्यो, Even newspapers I think.
Digital पढ्ने कि फिजिकल पढ्ने सर? इबुक पढ्ने पनि चलन छ अहिले।
अब मैले चाहिँ अब आउने सेमेस्टरदेखि, तर यो पर्टिकुलर एआईले गरेर हो, मैले चाहिँ स्टुडेन्टहरूलाई फिजिकल कपी नै चाहिँ रिक्वायर्ड गराउन लाग्छु। अब अस्तिसम्म चाहिँ डिजिटल ओके, किन्डल सिन्डलमा ल्याएर चाहिँ ओके भने, अब चाहिँ no, I want to see the physical copy of the book in your hand and that's how we're gonna discuss it भनेर अलिकति रेडिकलै चाहिँ उ गर्न लागिरहेको छु मैले।
फिजिकलमा किन त्यति धेरै?
होइन, अब के भयो भने अनलाइन पढ्यो, फिजिकल पढ्यो भने मैले चाहिँ उनीहरूले के के नोट्सहरू लेखाएको छ त्यसमा पनि देख्न सकिन्छ। अनलाइन भयो भने अब आजकल एआईको उसले गर्दाखेरि I don't know how much they have read. बुकलाई चाहिँ च्याट जिपिटीले चाहिँ समराइज गरिदिए भनेर चाहिँ भनेको छ कि होइन। अनि त्यो अब आजकल अब एआई पनि झन् झन् एडभान्स भएपछि उनीहरूले त्यो क्लासमा डिस्कसन गर्दाखेरि पनि चाहिँ एआई थ्रुबाट चाहिँ गरे हो कि आफ्नै आइडिया हो भनेर भन्न गाह्रो हुनाले फिजिकल बुक्स भएपछि फेरि के हुन्छ भने त्यो फिजिकल बुक्स हातमा परेपछि त्यसले त्यो बुकको जुन मटेरियालिटी हो, भाइब्स भने जस्तो मटेरियालिटीले I think that changes our brain.
दिने भाइब्स। मसँग दुईवटा मात्रै प्रश्न छ सर, तपाईँको व्यक्तिगत प्रश्न छ।
हजुर हजुर,
अमेरिकामा तपाईँ जानुभएको 41 वर्ष भयो, 21 वर्ष हुँदा जानुभएको, अहिले कुरा गरिसक्यौँ। के परिवर्तन भयो अमेरिका यो बिचमा?
अमेरिका धेरै परिवर्तन भयो। अमेरिकाको परिवर्तन त एक प्रकारले हाम्रो नेपालको परिवर्तन भन्दा अब हुन त नेपालमा पनि चाहिँ ऊ भयो, अब हाम्रो चाहिँ मोनार्कीबाट चाहिँ ऊ भयो होइन, नेपाल पनि धेरै ओपन भएर आयो। अमेरिकामा एक प्रकारले अपोजिट डाइरेक्सनमा गयो।
तपाईँ जाँदाखेरि जिमी कार्टर प्रेसिडेन्ट हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो त्यतिखेर?
म जाँदाखेरि रेगन।
ए रोनाल्ड रेगन। ए भनेपछि मेक अमेरिका ग्रेट एगेन त त्यतिखेर पनि थियो होइन?
अब मेक अमेरिका ग्रेट अगेन भने चाहिँ त्यसको त्योभन्दा अगाडि पनि चाहिँ त्यो स्लोगन भने त्यस्तो ऊ थिएन। I mean त्योभन्दा अगाडि पनि
भनेको ड्रेगनकै टेम्प्लेट होइन त ट्रम्पले प्रयोग गरेको अहिले? मेक अमेरिका ग्रेट अगेन भन्ने चाहिँ रेगनकै टेम्प्लेट भन्दा पनि धेरैले कि।
हजुर भन्छन्, तर यस्तो जुन जुन प्रकारले ट्रम्पले चाहिँ स्लोगन बनायो नि त्यस्तो थिएन। I mean म अन्डर ग्रेजुएट है, I mean yeah we should focus on America भन्ने थियो।
त्यतिखेर राजा वीरेन्द्रको भ्रमण पनि भएको थियो अमेरिकामा। तपाईँ त्यतिखेर नेपालमै हुनुहुन्थ्यो कि अमेरिका हुनुहुन्थ्यो?
खोइ 84मा मैले याद भएन, राजा वीरेन्द्रको भ्रमण चाहिँ मलाई याद भएन।
रेगन एडमिनिस्ट्रेसनको पालामा उहाँको भ्रमण भएको थियो।
रेगनको पनि त लामै भयो नि एडमिनिस्ट्रेसन, त्यसै कारण त्यो अर्कै उसमा पनि हुनु अब त्यो बेला फेरि म भर्खर अन्डर ग्रेजुएट गएँ, राजा वीरेन्द्र आए पनि नआए पनि त्यस्तो त्यो ऊ केयर गर्ने टाइपको थिएन कि आफ्नै दुनियाँमा थियो होइन। अब चेन्ज चाहिँ निकै भयो, चेन्ज
राइटिङको पोइन्ट अफ भ्यूबाट त्यो बेलाको रिडिङ कल्चर, राइटिङ कल्चर अहिलेको कति फरक देख्नुहुन्छ?
अब त्यो एउटा त त्यही हो, त्यो बेला फिजिकल बुक्स नै लिएर क्लास जानु पर्थ्यो, अरू डिजिटल थिँदै थिएन होइन।
1980s
अनि I think that made a difference, that made a difference. अब अहिले त्यही एआईको उसले छ। अब अहिले अमेरिकामा I think अमेरिकामा अलिकति फियर धेरै छ मान्छेहरूमा होइन, political we are a divided country भनेर भन्छ।
नेपाली टाइम्सले एउटा कन्टेन्ट बनाएको थियो ट्रम्प आए पछाडि, डिभाइडेड स्टेट्स अफ अमेरिका भनेर बनाएको थियो
हो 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 हो, अहिले एकदम डिभाइडेड कन्ट्री भन्छन्, डिभाइडेड छ पनि एकदम, मान्छेहरू चाहिँ एकदम आफ्नो गुटमा, अब डेमोक्रेट्स एन्ड रिपब्लिकन्स भन्छन्, रेड एन्ड ब्लू भनेर भन्छन्।
कि, रेड एन्ड ब्लू होइन।
अब कतिजना चाहिँ रेडवालाहरू चाहिँ Russians are better than Democrats भन्छन्। अब त्यो आफ्नै देशको मान्छेहरू नि। अब so I think partly मेरो विचारमा चाहिँ यो माथिबाट आउँछ यो सबै कुरा होइन, माथिको मान्छेले चाहिँ त्यो डिक्टेट गर्छ। त्यस कारण अलिकति अब अमेरिकालाई हिल हुनलाई चाहिँ अलिक धेरै टाइम लाग्छ।
तपाईँकै व्यक्तिगत प्रश्न, तपाईँले अमेरिकाको एउटा सेसनमा चाहिँ मैले टेक्ससको हिटमा घन्टौँ रेस्टुरेन्टमा काम नगरेको थिएँ भने मेरो रेजिलेन्स र डिटर्मिनेसन चाहिँ बन्ने थिएन भन्नुभएको छ।
हो, अब
ती दिनहरू कस्ता थिए सर?
गाह्रो थिए, एकदम गाह्रो थियो। अब त्यही भने अब धेरैजनालाई त्यही भने यो अरेस्टिङ गड यहाँ पब्लिस भएपछि धेरैजनालाई आइडियै थिएन, ए कहाँबाट आयो यो चाहिँ एकैचोटि चाहिँ यो प्रिभिलेजबाट सेन्ट जेभियर्स पढेर रहेछ, यो प्रिभिलेज उसबाट गयो होला भनेर। अब यहाँ पनि मेरो चाहिँ एकदम मिडल क्लास नै चाहिँ त्यो लन्चरमा घर थियो होइन, यहाँ सफरिङ भनेर थिएन, तर मिडल क्लास थियो, धनी धनी परिवार भनेर त मान्दै मान्दैन थियो। अब लक्किली चाहिँ म सेन्ट जेभियर्स पढ्नु पाएँ, तर अमेरिका जाने बित्तिकै दुःख स्टार्ट भइहाल्यो, किनभने पैसा हुँदैन थियो। अब त्यो बेला चाहिँ $100 $200 भने पनि एकदम धेरै पैसा, स्कलरसिप भएर पनि मलाई एक निकै काम गर्नु पर्थ्यो। कहिलेकाहीँ हप्ताको 30-40 आवर्स जस्तो काम गर्नु पर्थ्यो होइन। एकताका चाहिँ मैले चाहिँ कलेज अफ वुस्टरमा चाहिँ म कस्टोडियनहरूको बाथरुम चाहिँ सफा गर्थेँ। कस्टोडियनहरूले गएर चाहिँ अरू बिल्डिङहरूको बाथरुम सफा गर्थे, म उनीहरूको बाथरुम सफा गर्थेँ। अनि I was the custodian of the custodians भनौँ न, होइन। अब पैसाको जहिले पनि खाँचो भइरहन्थ्यो, कन्सटेन्टली पैसाको खाँचो भइरहन्थ्यो। अब फेरि पढ्न सक्छु कि सक्दिनँ अरू भनेर चाहिँ ऊ हुन्थ्यो। वुस्टरमा पनि कहिलेकाहीँ गएर रेजिस्ट्रार कहाँ गएर ए मलाई अलिकति टाइम दिएन, मेरो अलि अलि पैसा पुगेन यसपालि भनेर ऊ गर्नु पर्थ्यो। त्यो चाहिँ कन्टिन्युस निकै वर्षसम्म ऊ भयो।
अहिले पनि हप्तामा 30 आवर्स काम गर्ने नेपाली युवाहरूलाई तपाईँ जस्तै ड्रिम देख्नको लागि तपाईँको टिप्सहरू के छ, तपाईँको एक्सपिरियन्स?
अब टिप्स अब सबैजना डिफ्रेन्ट फिल्डमा हुन्छन् होइन, तर अब hard work is essential होइन, it'll pay off, it'll pay off. साहित्यमा पनि चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने I think अब कतिजनाले भने नि मेरै चाहिँ मेरो अरेस्टिङ गड आएपछि अलिकति सक्सेस देखेपछि त्यो इमिडिएट त्यो सक्सेस कसरी हुन्छ भन्ने उसमा चाहिँ गएँ। अब मेरो एक्सपिरियन्समा चाहिँ मेरो सक्सेस इमिडिएट थिएन, त्यो lot of hard work foundation. I think धेरैजना राइटरहरू मैले अमेरिकामा चिनेको राइटरहरू पनि धेरै वर्ष सङ्घर्षपछि चाहिँ उनीहरूको पब्लिस हुन्छ। मेरो स्टुडेन्टहरू पनि 10-15 वर्षको सङ्घर्ष गरेपछि बल्ल एउटा किताब चाहिँ उनीहरूको पब्लिस हुन्छ।
अनि बिजनेस म्यानेजमेन्टको लागि पढ्न जानुभयो, पछि लिटरेरी म्यानेजमेन्टमा सक्रिय हुनुभयो सर, होइन?
हो
त्यो सिफ्ट कसरी भयो सर त्यतिखेर?
होइन, के भयो भने अब यहाँ त्यो बेलामा यहाँ चाहिँ अब लिमिटेड थियो नि, यहाँ पहिलादेखि नै डिसाइड गर्नुपर्छ त डक्टर हुनु भने यसो हो, इन्जिनियर हुनु यसो हो, होइन पाइलट हुनु भने यसो हो भन्ने थियो। अब हामी त्यो म त्यस्तो चाहिँ अब पढ्नुमा राम्रै थिएँ, तर त्यस्तो चाहिँ डक्टर साइन्सहरूमा त्यस्तो ऊ नै थिएन क्या। भन्दाखेरि ल अब कमर्सै गरौँ भन्ठाने। अनि त्यहाँ जाँदाखेरि पनि अब कमर्सै गर्ने होला भन्ठाने। तर त्यहाँ यसो देखेँ अप्सन, अमेरिकन एजुकेसनको एउटा खुबी चाहिँ के भने इनिसियल एक्सप्लोरेसन, लिबरल आर्ट्स। अब अहिले त्यो पनि चेन्ज भइरहेछ फेरि, लिबरल आर्ट्स भनेर क्लासको चोइसहरू के, oh you can go take a acting class. अब म यहाँ पहिला पनि एक्टिङ गर्नु रुचाउने भने एक दुईवटा एक्टिङ गरेको मान्छे, मलाई त ओहो ल यस्तो पनि गर्न पाइने रहेछ भनेर होइन। अनि एक्टिङ क्लास, अनि त्यही राइटिङ क्लास होइन। त्यसो गर्दाखेरि त ए यहाँ त अप्सनहरू निकै रहेछ भनेर भयो। अनि त्यो गर्दा गर्दै अब म त्यसो भए किन चाहिँ कमर्स किन पढ्ने, ऊ किन पढ्ने, म इङ्ग्लिसै मेजर गर्छु किनभने मलाई इङ्ग्लिसै मनपर्छ भनेर त्यसरी गरेँ।
मेरो प्रश्न सकियो सर, हजुरको केही छ अन्तिममा?
केही छैन र एकदम त्यो
आज एकदम व्यस्त हुनुहुन्छ, अब कलेजमा छ अर्को प्रोग्राम होइन?
अब कलेजमा छ, अरू एक दुईवटा प्रोग्रामहरू छ, मुस्ताङ जाँदैछौँ। अनि त्यसपछि आएपछि अनि सक्यो, अनि गएपछि अनि फेरि फल सेमेस्टर स्टार्ट हुन्छ, अनि यहाँ उहाँ अर्कै लाइफ हुन्छ। तर एकदम मजा नेपालमा चाहिँ अब अहिले त म वर्षको दुईचोटि जस्तो आइरहेको छु, एकदम आनन्द लाग्छ यहाँ आउँदाखेरि आफ्नो चाहिँ देशमा।
हस्, thank you sir.
हस्, thank you very much.
शिलापत्र पडकास्टको आजको एपिसोड हामीले विश्व प्रसिद्ध राइटर सम्राट उपाध्यायसँग कुराकानी गऱ्यौँ। हजुरलाई यो एपिसोड हेर्नुभएकोमा thank you so much.
शिलापत्र।